डे न्यू भ्लगको साथ पुनः उपस्थित भइसकेको छु। म चाहिँ भ्लगको ओपनिङ नि कुदी कुदी बनाइरहेको छु। म कहाँ हिँडेको भनेर त मैले देखाउनेवाला छु। प्लिज अन्तिमसम्म हेर्नुहोला। हामी दुईजना चाहिँ लुकुर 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 हिँडेको। कहाँ हिँडेको भनेदेखि हाम्रो ट्रायल सेन्टरमा हिँडेको, हाम्रो ट्रायल सेन्टरमा ड्राइभिङ सेन्टरमा हिँडेको। ल गाइजहरू, आमा कति साह्रो ठुलो, कति साह्रो ठुलो, कति साह्रो ठुलो। Oh my God. ठिमी होइन यो सानो? हँ? हामी ठिमी आइसक्यौँ। अब यहाँबाट चाहिँ नजिकै छ। टोपी चाहिँ लागौँ नलगाई एउटै बनाइदिन्छ। कति राम्रो छ है, अहिले त हरियाली छ, बाहिर निस्किनु पनि पानी। हँ? सबै ठाउँ अहिले त घुम्ने ठाउँहरू एकदमै राम्रो राम्रो छ सबैतिर। घुम्ने ठाउँ त घुम्नको लागि यस्तो त छैन, यस्तो त छैन। त्यही नगदेश गेटबाट चाहिँ हामी ठ्याक्कै राइटतर्फ लाग्छौँ है। यहाँ दुईवटा बाटो छ, यहाँबाट राइटतर्फ लागेर आइहाल्छ। त्यसपछि चाहिँ ल गाडी नगदेश गेटबाट 1 मिनट पनि लाग्दैन, यहाँ आइहाल्यो हलेसी ड्राइभिङ सेन्टर। यहाँबाट थोरै यही हो हलेसी ड्राइभिङ सेन्टर। आइपुग्यौँ, आइपुग्यौँ हामी। ड्राइभिङ सेन्टरमा ओनर हुनुहुन्छ त्यहाँ नजिक। आउनु बित्तिकै नानाले चाहिँ आमामा यहाँ गनिराख्नु भएको छ। पर्दैन, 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 पर्दैन त्यो। यहाँ ड्राइभिङ सेन्टरमा आयो भने चाहिँ आँप पनि खान पाउँछ। अन्त मलाई एउटा भाइले टिपिदिनु लागेको छ, एउटा ठुलो आँप टिपिदेऊ। ओइ, खै। Thank you very much. आँप पनि पाइन्छ यहाँ आयो भनेदेखि। अनि पछि पछि चाहिँ के भन्छ, भक्से कि नाना के भन्छ त्यसलाई? भोगटे पनि पाउँछ। त्यो चाहिँ तिहार दसैँ छेका, ए, तिहारको छेकामा पाउँछ। के भन्छ, पशुपतिमा के भन्छ, सिद्राको व्यापार, ए, पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तै आँप पनि खान आउनुहोस्। के अरे, बाइक, स्कुटर, गाडी के के को लाइसेन्स चाहिन्छ, त्यसको लागि पनि आउनु होला। यो हो ड्राइभिङ सेन्टरको अफिस। यो चाहिँ गाडीको उकालो आउने ठाउँ हो। उहाँले सिकाउँदै हुनुहुन्छ। मार्नुहुन्छ कि फेरि उकालो? ठ्याक्कै यतिकोमा रोक्नुपर्छ है। म चाहिँ एकचोटि सरर देखाउँछु है। उकालो ओह्रालो बाइक स्कुटरको लागि भयो, यो उकालो ओह्रालो चाहिँ कारको लागि भयो। अनि यस्तो छ यहाँको वातावरण चाहिँ। यहाँ चाहिँ कारको फर्स्ट स्टेप सिकाउँदै हुनुहुन्छ। मिलन, राम्रोसँग सिकाऊ है, मैले भ्लग लिइरहेको छु। खतरा सिकाऊ ल। अब चाहिँ म तपाईँहरूलाई बाइकको डेमो गरेर देखाउँछु है त, कसरी गर्ने, कस्तो हुन्छ ट्रायलमा, सेम म त्यस्तै गरेर देखाउँछु। बाइक पछाडि ल्याइदिँदै हुनुहुन्छ, अनि म चाहिँ खतरा गरेर देखाइदिन्छु। म बाइकको डेमो गरेर देखाउँछु। ल, अरे ल, अब हेर्नु है त, म पास हुन्छु कि हुँदिनँ। गएँ ल म ब्याग रोप गर्ने माथि।
हो, त्यति नै राख, त्यो ह्यान्डल सिधा नगर भने होइन। हो, त्यति नै एङ्गलमा, त्यति नै एङ्गलमा। यस्तो घुम्दाखेरि ह्यान्डल सिधा गर्न नखोज के।
हामी चाहिँ आज घर हिँडेको।
के भन्यो?
उमा जान्छ होला त पनि। गीत त तपाईँको युट्युबमा।
गाडीमा गीत बजाएर हिँड्नु नपाउनु भन्नु।
त्यही भने अब हामी हिँडेको नाना भेनाको घर। कहाँ छौ कान्छी?
कान्छी यता।
कान्छी यहाँ छ। हामी तिनजना चाहिँ सर आज भेना पनि हुनुहुन्न, मलाई भ्लग बनाउनु नि लाज लागेन। किनभने भेना हुनुहुन्छ भने त कस्तो अलिक होइन, जे जस्तो भने अलिक अप्ठ्यारो लाग्छ क्या, हुन्छ फ्रेङ्कली नै हुनुहुन्छ।
शर्माउने चलन छ।
त्यही पनि हाम्रो उहाँ चाहिँ एकदमै एक्सपिरियन्सवाला, के अरे, एक्सपिरियन्स होल्डर हुनुहुन्छ। अनि
यो त किन बनाएको यो भनेर मैले थाहा पाइनँ न, यो मान्छेको समाउने कस्तो अवस्थामा चाहिँ युज गर्नु भनेर।
ए, नाना यस्तो हो, पिला आउँदाखेरि।
भिडियो गरिरहेको छ के अरे यसले? सानो त छैन हौ यहाँ, बुने मात्रै हो। कताको?
सानो र म त अनि कहाँ हो त नि, म त यहाँनिर नानाकोमा आएको अघि मेरो हजुर।
हजुर। हजुर।
ठुलो कामको लागि रहेछ।
बहिनीहरूको मायाले होइन, कामको लागि। म बाटोमा गाडी चलाइरहेको छु, म गाडी चलाइरहेको छु, घर पुगेर फोन गर्छु। म बाटोमा छु।
दाइ त सानो बहिनीहरूको मायाले होइन रहेछ, त्यही आफ्नै कामको लागि पो रहेछ। ट्याक। सानो त खोइ पनि थाहा भएन कता गयो हो नि। सानो 20 वर्षपछि हुन्छ अरे जता जता पनि।
म धेर भयो होइन, ल ल त्यहाँ
राख्नु राख्नु।
के बत्ती किन एक रुपियाँले भएको यो उसले जस्तै, हिटेन्द्रले जस्तै।
हितेन्द्रले जस्तो नानाले कारमा एकचोटि सट्ट बत्ती बाल्नुभयो अनि झपक्क मार्नुभयो।
म हितेन्द्रको पार्टीको परेँ नि त।
पानी पर्यो, तर है पानी पर्दाखेरि यात्रा गर्नु गाडीमा चाहिँ रमाइलो हुन्छ।
र म गाह्रो भन्ने
कुरा मिल्दैन क्या दिदी बहिनीको।
चलाउने मान्छेलाई।
पिला आउँदा चाहिँ गाह्रो हुन्छ।
पिला आएको मान्छे कहाँ छ? कसलाई आएको? जसलाई भए पनि आएको छ। अब हामी घर पुग्नु लाग्यौँ।